लगानी संसार युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो च्यानलबाट तपाईहरुले स्टक मार्केटसँग रिलेटेड विभिन्न भिडियोहरू पाउनुहुनेछ। यो भिडियोमा पनि म आज कुरा गर्नेछु तपाईहरुले मेरो युट्युब च्यानलको कमेन्टमा सोध्नु भएको क्वेसनहरू यो भिडियोमा चाहिँ मैले लिनेछु। सबैभन्दा पहिला अप्पर र 200मा छ, 270 मुनि स्टप लस मैले बुझिनँ, 170 मुनि भन्नु खोज्नु भएको हो कि भन्नु भएको रहेछ। अपरको मिस्टेक हुन सक्छ मेरो है, मैले 270 भन्दा पनि 170 नै भन्न खोजेको हो है। त्यसको लागि माफी चाहन्छु मिस्टेक भएकोमा। यो 270 नै, 270 होइन 170 भन्न खोजेको हो है। सो तपाईँहरूले त्यही अनुसारले बुझ्नुहोला। हाम्रो विष्णु खतिवडा सरको प्रश्नमा डोल्टीको कतिमा बाई गर्दा राम्रो होला भन्नुभएको छ। डोल्टीको अब अहिलेको अवस्थामा हेर्ने हो भने डोल्टी कन्टिन्यू डाउन ट्रेन्डमा तपाईँले देख्न सक्नुहुन्छ है। कतिमा बाई गर्नुहोला गर्ने भन्ने विषयमा भन्दा पनि यो कम्पनीको सेयर मूल्य चाहिँ तपाईँले हेर्नुहुन्छ भने यो हजारबाट कन्टिन्युसली घट्न थालेको देख्न सक्नुहुन्छ। हजारबाट घटेपछि यसको सेयर मूल्य तपाईँको लगभग 600, यो भनौँ न 640तिर यो रोकिन खोज्यो, सकेन, त्यहाँबाट पनि तल झऱ्यो, त्यसपछि फेरि यो 580तिरबाट रोकिन खोज्यो, सकेन, फेरि त्यहाँबाट पनि मुनि आएर तपाईँको 540तिरबाट रोकिन खोज्यो, सकेन। र अहिले स्टिल तपाईँले हेर्नुहुन्छ भने यो कन्टिन्युसली यसरी डाउन ट्रेन्डमा नै चलिराखेको छ। त्यसैले अहिले नै नआत्तिहाल्नु होला यो डोल्टीको बाई गरिहाल्नको लागि चाहिँ। यसरी हेर्ने हो भने कन्टिन्युसली अब यसलाई तपाईँले एउटा ट्रेन्ड लाइन ड्र गरेर पनि हेर्नुहुन्छ भने यसरी अब ठाडो ठाडो गिरावट तपाईँले यसमा देख्न सक्नुहुन्छ। त्यो भएको हिसाबले अहिले बाई गर्नको लागि अलिकति वाचलिस्टमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ यो कम्पनीलाई होइन। तत्कालै अहिले नै बाई गरिहाल्नै पर्ने अवस्थामा चाहिँ यो कम्पनीको सेयर पुगिसकेको छैन। अब यो अहिले भनौँ न यो 300को आसपासबाट यसले सपोर्ट लिन खोजेको छ। तथापि यदि सपोर्ट लिन नसकेको खण्डमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले भन्दा पनि तपाईँले घाटा खानुपर्ने हुन्छ। अझै त्योभन्दा मुनि आयो भने त फेरि 200तिर पनि आउन सक्ने सम्भावना चाहिँ रहन्छ। तथापि डोल्टीको राइट सेयरको कुरा छ जस्तो लाग्छ मलाई होइन। डोल्टीको कहाँ हो राइट सेयर देखे जस्तो लाग्छ मलाई कि छैन। डोल्टी पावरको राइट सेयर छ होइन, 96%को राइट सेयर छ छन चाहिँ। डोल्टी पावर कम्पनी लिमिटेड होइन, डोल्टी पावर नै हो है। डोल्टी पावरको अब 96% राइट सेयर चाहिँ छ। तथापि राइट सेयर छ भन्दैमा तपाईँले अब अहिले नै बाई गरिहाल्नु पर्ने अवस्था छैन। योभन्दा अझै सस्तोमा हामीले बाई गर्न सकिन्छ अथवा यही एरियाबाट यसले सपोर्ट लिएर एटलिस्ट यहाँ मजाले एउटा यस्तो खालको साइडवेज बनाएर, साइडवेज बनाइसकेपछि त्यसपछि यहाँ यस्तो गरेर यसरी माथि जान थाल्छ भने बल्ल चाहिँ इन्ट्री गर्ने होइन भने अब यो कम्पनीको चाहिँ के छ त भन्दाखेरि योभन्दा मुनि आउन सक्ने सम्भावनाहरू पनि रहन्छ। अब यसको लकिङ पिरियड खुलेको हो कि सम्भवतः है, त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ है। लकिङ पिरियडको समस्याले गर्दाखेरि पनि यस्तो हुन्छ है। अब यो कुन कुनको न अहिले तत्कालै न बाई नगर्ने भन्ने कुरा चाहिँ तपाईँहरूलाई मैले भनिसकेको छु। यसको लकिङ पिरियड खुलिसकेको छ। सो त्यो कारणले गर्दाखेरि अब अहिले यो लकिङ पिरियडको प्रभाव पनि हो र अब अहिले चाहिँ यो डाउन ट्रेन्ड मार्केट चलिराखेको छ र अहिलेलाई तपाईँले यसलाई तत्कालै बाई गरिहाल्नु भन्दा पनि वेट गर्नु नै ठिक छ। ठिक छ, अब राइट सेयरको लागि म किन्छु, अझै तल आयो भने म सस्तोमा अझै सस्तोमा एकुमुलेट गर्छु भन्नुहुन्छ भने त्यो चाहिँ तपाईँको चोइसको कुरा भयो है। अर्को यो घोराई सिमेन्टको अवस्था कस्तो छ, 450को बाई हो भन्नुभएको छ। भन्नाले बाई गर्न सकिन्छ भन्नुभएको हो कि बाई गरेको भन्नुभएको घोराईको है। घोराईको हेर्ने हो भने 450को बाई हो भने 450को बाई भन्नुभएकै जस्तो लाग्यो मलाई।
अब घोराईको अवस्था अहिलेलाई के छ होइन, डाउन ट्रेन्डमा छ। यो सबैभन्दा लोएस्ट पोइन्टमा गएर अहिले अब यो कम्पनीको सेयर माथितिर जाने कोसिस गरिराखेको छ। अब तपाईँले होल्ड गर्नु नै बेटर हुन्छ होला होइन। 450मा किनेको सेयर अब तलतिर बाई गर्ने बाई गर्ने अलिकति बाई गर्न हुँदैन होइन, तपाईँलाई ठुलै लस भइसक्यो। बरु सकिन्छ भने अब यो समयमा अलिकति तपाईँले एकुमुलेट चाहिँ गर्न सक्नुहुन्छ है। अलिअलि एकुमुलेट गरेर आफ्नो लस्टहरू रिकभर गर्नेतिर तपाईँ लाग्नुभयो भने राम्रै हुन्छ। अब 450 र 350, 360, 64 भनेको झन्डै 100 रुपियाँ नै पर किता तपाईँ लसमा हुनुहुन्छ यो बेला अलिअलि होइन। अहिले नै भन्दा पनि अझै यो कम्पनीको सेयर अब यो ठाडो गिरावट छ है। ठाडो गिरावट पश्चात अब यहाँबाट पनि यसरी आयो, यहाँ पनि थाम्न नसकेर अझै यहाँबाट पनि अब यसरी ठाडो गिरावट आएको हो। त्यो कारणले अझै यो करेक्सन मजाले भएर तलतिर आयो र यो एकचोटि 340तिर अथवा चाहिँ फेरि 320तिर आउने, 25तिर आउने सम्भावना रह्यो भने अझै त्यसमा तपाईँले थप्न पनि सक्नुहुन्छ। होइन भने अब यो एरियामा एकुमुलेट थोरै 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 गरेर तपाईँले 10-20 किता 10-20 किता गरेर एकुमुलेट गर्न सक्नुहुन्छ है। अब यो अहिले फेरि यो माथि वृद्धि भएर अब यो करेक्सन होला जस्तो छ र यो एरियामा एउटा साइडवेज बनाउन चाहिँ खोजेको जस्तो चाहिँ देखिन्छ होइन। यहाँनिर साइडवेज बनाउला कि नबनाउला भन्ने कुरा पनि कन्फर्म छैन, किनभने ठाडो गिरावट छ। अब यो यसको अब हायर लोको लोवर लोको श्रृङ्खला हेर्ने हो भने त यो माथिको हाईभन्दा यो लो तलै छ, अझै योभन्दा पनि मुनि गइदियो भने अझै सस्तोमा बाई गर्ने अपर्च्युनिटी हुन्छ। तथापि अब घोराई सिमेन्टको सेयर हुनेलाई सम्भवतः राइट छ जस्तो लाग्छ मलाई। यहाँ तपाईँले देख्न सक्नुहुन्छ घोराई सिमेन्टको चाहिँ तपाईँले राइट सेयर पनि कुर्न सक्नुहुन्छ। यसले 75% राइट सेयर चाहिँ तपाईँलाई दिनेछ है। अहिले अब एप्लिकेसन दिएको छ, यसले सेभेनमा एप्लाई गरेको छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ अब राइट सेयरको लागि होल्ड गर्न पनि सक्नुहुन्छ, सक्नुहुन्छ भने सस्तोमा पाउँदाखेरि अलिकति एकुमुलेट गरेर आफ्नो लसलाई रिकभर पनि गर्न सक्नुहुन्छ। दुई तरिकाले नै तपाईँले यसमा चाहिँ के गर्न सक्नुहुन्छ त काम चाहिँ गर्न सक्नुहुन्छ है। 75% राइट सेयर भनेको तपाईँसँग मानव घोराईको 100 किता सेयर छ भने तपाईँले कति पाउनुहुन्छ भन्दाखेरि चाहिँ 75 किता चाहिँ तपाईँले राइट सेयर भर्न पाउनुहुन्छ। तथापि अब राइट भर्दाखेरि हामीले 100 रुपियाँ तिर्नुपर्ने हुन्छ। म्याग्दी हाइड्रोको केही न्युज भए जानकारी दिनु होला प्लिज भन्नुभएको छ। म्याग्दी हाइड्रो भनेको भर्खर खुल्न लागेको हो होइन। म्याग्दी अरू त अब म्याग्दी हाइड्रो भन्ने त अहिलेसम्म छैन। अब तपाईँले त्यस्तो न्युजहरू हेर्नुहुन्छ भने जस्तो यो मेरो लगानी भन्नेहरूमा हेर्न सक्नुहुन्छ होइन। त्यस्तो कम्पनीहरूको यो सेयरको बारेमा, आइपिओको, एफपिओको बारेमा चाहिँ यसरी तपाईँको यो मेरो लगानीमा हेर्न सक्नुहुन्छ। अर्को अर्थ सरोकार भन्नेमा पनि तपाईँले के गर्न हेर्न सक्नुहुन्छ होइन। नेपाली पैसा छ, यस्ता खालका तपाईँले यो सेयर बजारसँग सम्बन्धित अपडेटहरू पाउनको लागि चाहिँ यो खालको एउटा तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि न्युज पोर्टलहरू तपाईँले फलो गर्न सक्नुहुन्छ अथवा केही नयाँ अपडेटहरू आयो भने म तपाईँलाई युट्युबको भिडियो मार्फत नै पनि म जानकारी दिइ नै हाल्छु है। अप्पर र एसएचएलको भन्नुपर्ने 170मा भन्नुपर्ने साथी त 280को लगिराख्नु भएछ किन होला भन्नु। यो मेरो मिस्टेक भएको मैले भनिसकेँ त कतिपय बोल्ने क्रममा मिस्टेक हुन सक्छ हाम्रो योगेन्द्र मिश्रजीको प्रश्नमा। सो त्यसको लागि चाहिँ म तपाईँलाई पनि सरी भन्छु। कतिपय भन्दै जाने क्रममा मिस्टेक भइहाल्छ। म भर्खर सुरुवाती हो सर, हजुरसँग भेटेरै क्लास लिन मन लाग्यो भन्ने कुरा गर्नुभएको छ हाम्रो छरमाया गुरुङजीले। अब मैले क्लास त त्यस्तो दिने त गरेको छैन होइन, तर तपाईँलाई म के भन्छु भने यदि तपाईँ नयाँ हुनुहुन्छ भने, भर्खरै बेसिक हुनुहुन्छ भने चाहिँ तपाईँ मेरो यही युट्युब च्यानलको होइन, यही युट्युब च्यानलको चाहिँ तपाईँ मेरो युट्युब च्यानलमा जाने यसरी। त्यसपछि के गर्न सक्नुहुन्छ, यहाँ तपाईँ चाहिँ च्यानलमा जाने अनि च्यानलमा गइसकेपछि यहाँनिर तपाईँले यो प्लेलिस्ट भन्ने अप्सन छ, यहाँनिर यो अप्सनमा चाहिँ तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर एउटा share market basic to advance training भन्ने छ। यसमा चाहिँ तपाईँहरूलाई मैले बेसिकदेखि विशेष गरेर अब एकदमै ठुलो ठुलो एडभान्स मैले दिएको छुइनँ। यसमा ठिक्क ठिक्क तपाईँलाई बुझ्न सक्ने किसिमको चाहिँ मैले यहाँनिर भनौँ न तपाईँहरूको लागि चाहिँ स्टेप बाई स्टेप राखिदिएको छु।
For just $67, you can generate as
33वटा यहाँ भिडियो छ होइन। यसरी यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ है। यसरी तपाईँ हेर्दै जानुभयो भने यहाँबाट चाहिँ तपाईँले मजाले धेरै कुराहरू बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ है। सो त्यसैले यहाँबाट पनि तपाईँ सिक्न सक्नुहुन्छ। अझै भएन भने म अब यो अलिक पुरानो भिडियोहरू हो है, अलिकति नयाँ तरिकाले पनि म तपाईँहरूलाई अपडेट गर्छु। सामान्य बेसिक कुराहरू तपाईँले युट्युबमै पनि अरू युट्युब च्यानलहरूमा पनि तपाईँले सजिलैसँग चाहिँ के गर्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ है। हाम्रो छरमाया गुरुङजीले आरएनएलआई को नि के छ भनिदिनु न भन्नुभएको छ है। आरएनएलआई, आरएनएनएल, आरएनएलआई यो रिलायबल नेपालको, रिलायबल नेपालमा खासै तपाईँ टेन्सन लिनु पर्दैन। रिलायबल नेपाल राम्रै स्टकमा पर्छ होइन। अनि त्यो कारणले गर्दाखेरि तपाईँ यो रिलायबल नेपालमा त्यति धेरै आत्तिनु पर्दैन है। रिलायबल नेपालमा अब यसको लकिङ पिरियड खुल्ने कुरा छ, लकिङ पिरियड खुलेर खासै यो फरक पर्दैन। अब यो ऊहरूलाई लाइफ इन्सुरेन्सहरूलाई त्यति फरक पर्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यो भनौँ न यो रिलायबल नेपाललाई अहिलेलाई तपाईँले जति छ होल्ड नै गर्ने हो तपाईँले है। अब म त अझै यो लाइफ इन्सुरेन्सहरूमा त त्यति धेरै चामहरू पनि आएको छैन पछिल्लो समयमा। हेर्ने हो भने अब हामीले हाइड्रोहरूमा देखिसक्यौँ, सामान्य एक चरणको त देख्यौँ नि त। अब सुरुमा होटेलमा देखियो, हाइड्रो पावरमा देखियो, अनि तपाईँको चाहिँ डेभलपमेन्ट ब्याङ्कहरूमा देखियो होइन, केही माइक्रो फाइनेन्सहरूमा पनि देखियो, नन लाइफमा पनि देखियो भने लाइफ इन्सुरेन्सहरूमा चाहिँ अहिलेसम्म त्यस्तो खालको र्याली आएको छैन। त्यो कारणले आउने समयमा लाइफ इन्सुरेन्सको पनि पालो आउँछ नै, त्यो बेला तपाईँहरूले राम्रो प्रफिट पाउन सक्नुहुन्छ। अब अलिकति होल्ड गर्न सक्ने र ढुक्कसँग अलिकति हेर्ने हो भने मैले चाहिँ अब लाइफ इन्सुरेन्सलाई पनि रिकमेन्ड गर्ने गरेको छु होइन। लाइफ इन्सुरेन्सहरू पनि कमर्सियल ब्याङ्कहरू पछि चाहिँ एउटा राम्रो त्यति धेरै रिस्क नभएको होइन कम्पनीहरूमै मानिन्छ है हामीले यो लाइफ इन्सुरेन्सहरूलाई पनि। त्यसैले तपाईँले यो रिलायबल लाइफलाई खासै रिलायबल लाइफको बारेमा टेन्सन लिइराख्नु परेन है। सस्तो र राम्रो एसडब्लुएमएफ हो हजुर भन्नुभएको छ। एसडब्लुएमएफ, एसडब्लुएमएफ सूर्योदय ओमी, सूर्योदय ओमीको सस्तो त सस्तो हो हेर्नुहोस् है, तर यो त अहिले अझै योभन्दा पनि मुनि पो जाने हो कि भा भन्ने जस्तो पनि देखिराखेको छ। यसको सेयर मूल्य तपाईँले हेर्नुहुन्छ भने कन्टिन्युसली डाउन ट्रेन्डमा नै छ। यो अलि यो चार्ट अप्ठ्यारो जस्तो पो लाग्यो है। सूर्योदय ओमी एसडब्लुएमएफ, सूर्योदय ओमीको तपाईँले हेर्नुहुन्छ भने कहाँबाट घट्न थालेको भन्दाखेरि हजारबाट घट्न थालेको पाउनुहुन्छ है। यहाँबाट घट्न थालेको, त्यसपछि कन्टिन्युसली यो कम्पनीको सेयर यहाँबाट यसरी धान्न सकेन, यहाँबाट यसरी पनि धान्न सकेन, त्यसपछि पनि अझै अब तलतिर आइराखेको छ है। यसरी हेर्ने हो भने अब योभन्दा पनि तल आयो भने त फेरि तपाईँको चाहिँ 530देखि तपाईँको 450-60सम्म नआउला भन्ने सकिँदैन। सस्तो त सस्तै हो। अब यसको तपाईँले ऊ पनि हेर्न सक्नुहुन्छ कस्तो हो है। अब यसको फन्डामेन्टल पनि कस्तो छ त्यो पनि हेर्न सकिन्छ। अहिलेको थर्ड क्वार्टरसम्ममा कस्तो छ यसको फन्डामेन्टल त्यसलाई पनि हामीले हेर्न चाहिँ सकिन्छ है। एसडब्लुएमएफ है, सूर्योदय भूमि सस्तो र राम्रो भन्नुभएको छ। त्यतिको प्राइसको ठिकै हो है सूर्योदय भूमि। अब थर्ड क्वार्टरसम्ममा ठिकै नै रिपोर्ट निकालेको छ। अब यसको अहिलेको अवस्थामा यसले आफ्नो रिपोर्ट पनि ठिकै नै निकालेको छ। अब फोर्थ क्वार्टरमा कस्तो आउँछ त्यो हेर्न बाँकी छ। बोनसमा अब विगतमा 15%, 14% र 7% दिइराखेको रहेछ। अब यो वर्ष पनि ठिक ठिकैको बोनस, सामान्य बोनस त यसले पनि दिन सक्छ नै होइन। अब यतिको 500-600को प्राइसमा माइक्रो फाइनेन्सहरू पाउनु ठिकै नै हो, तथापि पनि अझै योभन्दा सस्तो पनि हुन्छ कि भन्ने कुरा मात्रै हो होइन। यो अहिले डाउन ट्रेन्डमा चलिराखेको भएर है। महिलाको कुरा मैले गरिसकेँ, यति नै हो है। ल, thank you so much तपाईँहरूको प्रश्नको लागि। फेरि अर्को भिडियोमा भेटौँला।